राजावादीहरूले हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापनाको नारा चर्काइरहेको बेला नेपाली कांग्रेसभित्र पनि हिन्दू राष्ट्रको एजेण्डा जोडतोडका साथ उठेको छ। त्यसो त कांग्रेसभित्र लामो समयदेखि हिन्दू राष्ट्रको बहस उठिरहेको छ। कांग्रेसका नेता शङ्कर भण्डारी, लक्ष्मण घिमिरे, लोकेश ढकाल, देवेन्द्रराज कणेल लगायतका नेताहरूले गत वर्ष फागुनमा सनातन हिन्दू राष्ट्र स्थापनाका लागि महाअभियान नै सञ्चालन गरेका थिए। तर फागुनमै भएको कांग्रेसको महासमिति बैठकमा नेताहरूको हिन्दू राष्ट्रको एजेन्डाले प्रवेश पाएन। कांग्रेसभित्रका अधिकांश नेताहरू हिन्दू राष्ट्रको पक्षमा बोले पनि पार्टीले हिन्दू राष्ट्रको पक्षमा कुनै दस्तावेज तयार पारेको भने छैन। अहिले राजावादीहरूको सक्रियता बढेसँगै कांग्रेसभित्र फेरि हिन्दू राज्यको प्रसङ्ग बलियो बन्दै गएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको हातमा संविधानबाट धर्मनिरपेक्षता हटाउन हिन्दू राष्ट्र बनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन आएको छ। नेपाली कांग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग र कांग्रेस निकट कानून व्यवसायीहरूको संस्था डेमोक्रेटिक लयर्स एसोसिएसन DLA ले सातै प्रदेशमा पुगेर लिएको सुझाव सहितको प्रतिवेदन बुधबार पार्टी सभापति देउवालाई हस्तान्तरण गर्दै संविधान संशोधनको विषयलाई केन्द्रमा राखेर धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गर्नुपर्ने मत बढेको छ। पार्टीको यही 10 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। बैठकमा यस विषयमा छलफल भएर कांग्रेसले हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाएमा अन्यथा मान्न नपर्ने राजनैतिक विश्लेषकहरूको तर्क छ।
र उहाँहरूले जुन समय र परिवेशमा ती एजेन्डाहरू ल्याइरहनु भएको छ, सम्भवतः 10 गते कार्य सम्पादन समितिको चाहिँ बैठक पनि छ होला, त्यसबाट यो पारित गर्नुभयो भने त्यसलाई अचम्म मान्नु पर्दैन जस्तो लाग्छ मलाई काङ्ग्रेस। किनकि उहाँहरू हिजो माओवादीको रापतापको कारणले गर्दा जसरी तानिनु भएको थियो, अहिले माहौल अर्कोतिर बढ्न जाला कि जस्तो छ। त्यो माहौललाई समाउनका लागि पनि उहाँहरूले चाहिँ हिन्दू राष्ट्र भनेर ल्याउनु भयो भने अन्यथा नहुन सक्छ। हिन्दू धर्म सापेक्ष राष्ट्र भनिसकेपछि त्यसले चाहिँ स्वतः चाहिँ राजतन्त्र ल्याउँछ भन्ने उहाँ केही मान्छेहरूको चाहिँ बुझाइ छ। त्यो बुझाइलाई पुरा गर्ने गरी काङ्ग्रेसको चाहिँ एजेन्डा अगाडि आयो भने अन्यथा नहुन सक्छ। किनकि काङ्ग्रेस र एमालेहरू हिजो 62 63 62को चाहिँ जुन गणतन्त्रमा आएका थिए, त्यो उनीहरूको रहरले आएका थिएनन्, बाध्यताले आएका थिए। त्यसकारण हामी हिजो बाध्यतामा आएका थियौँ, हामी वास्तवमा त हामी यही नै थियौँ भनेर फेरि फर्केर नजालान् भन्न सकिन्छ।
2072मा संविधान जारी गर्दा पनि पार्टीभित्र एकमत नहुँदा नहुँदै पनि कांग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको थियो। संविधानमा कांग्रेसलाई रिझाउने गरी धर्मनिरपेक्षताको व्याख्या पनि गरिएको थियो। साथै कांग्रेसको टोलीले तयार पारेको प्रतिवेदनमा केन्द्र र प्रदेशबाट समानुपातिक हटाउन, महिलाका लागि छुट्टै निर्वाचन क्षेत्र तोक्न, थ्रेसहोल्डको प्रतिशत बढाउन र राष्ट्रिय सभामा दलित र महिलालाई 33% आरक्षण गर्नुपर्ने सुझाव समेत राखिएको छ। सभापति देउवाले प्रतिवेदन बुझ्दै समावेशी समानुपातिक आधारमा बनेको अहिलेको संविधान अत्यन्तै राम्रो रहेको बताए। उनले संविधानमा भएको कमजोरीका कारण एउटै पार्टीको बहुमत आउन मुस्किल रहेको हुँदा त्यो गाह्रोलाई जुधेर बहुमत ल्याउने कोसिस गर्नुपर्ने बताए।
यो अहिलेको जो संविधान छ अत्यन्तै राम्रो संविधान छ, समावेशी समानुपातिक आधारमा बनेको संविधान हो। तर यो संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। त्यसकारण त्यो पार्टी कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ।
सभापति देउवाले बुझेको प्रतिवेदनमा 70 वर्ष उमेर पुगेकाले चुनावमा भाग लिन नपाउने लगायतका व्यवस्था गर्नुपर्ने सुझाव पनि समावेश गरिएको छ। अहिलेको व्यवस्था विरुद्ध माहौल तात्दै जाँदा त्यो माहौललाई सम्हाल्न पनि कांग्रेसले हिन्दू राष्ट्रको एजेन्डा उठाएको चर्चा छ।